नेपालले वेस्ट इन्डिजसँग सिरिज खेल्ने। नेपाली राष्ट्रिय क्रिकेट टोलीले वेस्ट इन्डिजसँग 3 खेलको टी ट्वेन्टी I सिरिजमा प्रतिस्पर्धा गर्ने भएको छ। क्यानले एक विज्ञप्ति जारी गर्दै सेप्टेम्बर 27, 28 र 30 तारिकमा युएईको शारजाह क्रिकेट स्टेडियममा खेल हुने पक्का गरेको हो। शारजाहमा खेल हुने भए पनि आयोजक भने नेपाल नै रहेको छ। नेपालमा रहेको अन्तर्राष्ट्रिय मैदान टियु क्रिकेट मैदान निर्माणाधीन रहेको अवस्थामा खेल शारजाहमा हुन लागेको हो। नेपालले अक्टोबरको पहिलो साता ओमानमा टी ट्वेन्टी विश्वकप खेल्ने भएकोले पनि उक्त प्रतियोगिताको तयारी स्वरूप शारजाहमा खेल गर्न लागि क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी गराएका छन्। विश्वकप छनौटको तयारीका लागि ओमान र शारजाहको वातावरण उस्तै छ। वेस्ट इन्डिजका सबै खेलाडी उपलब्ध हुने र उहाँहरूको यात्रा व्यवस्थापनमा सहजताका लागि आग्रह भए अनुसार युएईमा खेल हुन लागेको हो, प्रवक्ता छुम्बी लामाले भने। यस सिरिजको नाम वेस्ट इन्डिज विरुद्ध नेपाल टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज रहेको छ। खेल सङ्ख्या 3वटा टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेल हुनेछन्। मिति सेप्टेम्बर 27, 28 र 30 2025मा हुनेछ। स्थान शारजाह, संयुक्त अरब इमिरेट्स युएई। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान। यो सिरिज यस कारणले पनि महत्त्वपूर्ण मानिएको छ कि नेपालले आगामी आइसिसी पुरुष टी ट्वेन्टी विश्वकप एसिया छनौटको लागि तयारी गर्ने अवसरको रूपमा यो सिरिजलाई लिएको छ। यसअघि 2024को अप्रिल मे महिनामा वेस्ट इन्डिज एले नेपालको भ्रमण गरी 5 खेलको टी ट्वेन्टी I सिरिज खेलेको थियो। त्यो सिरिजमा वेस्ट इन्डिज एले नेपाललाई 3-2ले हराएको थियो। त्यसपछि नेपालले 2024को टी ट्वेन्टी विश्वकप अघि वेस्ट इन्डिजमा नै अभ्यास खेलहरू खेलेको थियो। यो 2025को सिरिज भने वेस्ट इन्डिजको सिनियर टोलीसँग हुनेछ, जुन नेपाली क्रिकेटका लागि ऐतिहासिक अवसर समेत हो।